साँचो भन्न मान्दिन सरम, मान्दिन सरम, भैँसीले दुध घटायो मैले के गरौँ, गर्नु गर्यो सुन्तली साउनी बनेर, लिन्छ पैसा गनेर बासी भातलाई साजी भनेर। नमस्कार, म गायक राजु परियार। तपाईँले हेर्दै हुनुहुन्छ एबी फिल्मी टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ एबी फिल्मी टिभी मार्फत हामीलाई हेरेर बसिरहनुभएका अनि त्यसै गरी हिउँचुली एफएम पोखरा मार्फत हामीलाई सुन्दै बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक अभिवादन। यस कार्यक्रम गफगाफ विथ यात्री मार्फत एकजना कलाकारितामा लामो समयदेखि क्रियाशील रहनुभएकी प्रतिभाशाली व्यक्तित्वलाई तपाईँहरू समक्ष जम्का भेट गराउनका निमित्त, उहाँसँगको भलाकुसारी सुनाउनका निमित्त आज पनि उपस्थित भइसकेका छौँ। मसँग विगत लामो समयदेखि नेपाली कलाकारितामा सक्रिय रहनुभएकी एकजना कलाकार पल्पसा डङ्गोल चम्सुरी आज मसँग हुनुहुन्छ। ओके, लागौँ हामी उहाँसँग कुराकानी गर्नतर्फ। स्वागत छ।
धन्यवाद। अनि जतिले सुन्नु भएको छ, जतिले हेर्नु भएको छ र बाहिरको टिम सबैलाई एकमुष्ट नमस्कार।
के छ दिदी, आराम हुनुहुन्छ?
ज्यान हेर्दा आराम देखिन्छ कि देखिँदैन?
ज्यान त एकदमै।
अहिलेसम्मलाई चाहिँ आराम छ।
अनि पछिल्लो व्यस्तता केमा? गाई जात्रा भर्खरै सकिँदैछ।
होइन, यसपालि गाई जात्रा हामीले हाम्रो टिमले नै खेलेन, किनभने हामी धुर्मुस, म, हामी उता पश्चिममा सरसफाइ कार्यक्रममा गएका थियौँ।
किन होला? ए ए ए
सरसफाइ कार्यक्रमबाट हामी बिहिबार काठमाडौँ फर्क्यौँ। शुक्रबार एक दिन बसेपछि शनिबार यो होली बारी पहिले गर्दा धुर्मुस फेरि उता पुग्यो।
ए हे
एक त बिहिबार हामी आइपुग्दा पनि नभ्याउने कन्डिसन थियो, हामी यसपालि नखेल्ने नै पक्षमा थियौँ, नभ्याएर हो त्यो चिज होइन। त्यो कारणले गर्दा यसपालि गाई जात्रा
भनेपछि त समाजसेवातिरको अलि धेरै सक्रियताले यतापट्टि गाई जात्रा छुट्यो।
गाई जात्रा त 12औं वर्षदेखि गरिरहेको, तर मिस चाहिँ एकदम मिस हुँदो रहेछ। तर पनि अब उताको कारण चिची पनि पापा पनि नपाउने भयो। हामी उताबाट आउँदै अब 28 गते भइसकेको थियो। गाई जात्रा 23 गतेबाट सुरु नभ्याउने भयो। त्यो कारणले गर्दा पनि हामीले यो वर्ष खेलेनौँ।
अब विशेष गरी अब यता चाहिँ कमेडियन कलाकारहरूका लागि चाहिँ गाई जात्रा भनेको चाहिँ दसैँ नै हो भनेर दसैँमा छुट्नुभयो त दसैँमा।
दसैँ जस्तै हो, हो एकदम। मैले अस्ति 2 गते मात्र गएर हेर्न गएँ होइन, त्यो ब्याक स्टेज त्यो सबै चिज यति मिस भयो मलाई त। त्यो गाई जात्रा हेर्दा एकदमै चित्त दुखे जस्तो पनि फिल भयो कि। तर यस्तो होइन, त्यो स्टेजमा अरूले आफूलाई हेर्थ्यो, अहिले आएर आफूले हेर्न गएँ।
त्यहाँ म पनि भइदिएँ भन्ने त।
त्यो हेर्दा पनि तल अर्केस्ट्रामा बसेर हामी चिच्याउने, ब्याक स्टेजमा हुने रमाइलो पलहरू त्यो एकदम त्यहाँ त्यो हेर्दा पनि त्यो पछाडिको याद भइरह्यो कि मलाई। अनि बिचमा एकछिन उठेर गएर म पछाडि गएँ, सिट छोडेर पछाडि गएँ, एकछिन अर्केस्ट्रामा गएर सबैलाई भेटेँ। त्यो सबै गाई जात्राको मोह त्यसबाट सिद्ध्याएर यो वर्षलाई त्यसरी बिताएँ।
बाई बाई गरियो।
बाई बाई गरेँ। हजुर
अब अहिले चाहिँ सरसर्ती हेर्दा विशेष गरी अलिकति टेलिभिजनमा जमेका कमेडी कलाकारहरूको चाहिँ यता व्यावसायिक बाटो पनि अलि सफल भएको हो भन्ने चाहिँ आम दर्शकहरूको त्यो खालको चाहिँ।
हजुर हजुर। होइन होइन, भएको पनि छ। कलाकार त एउटा मान्छेले पहिला पहिला भन्दै कलाकार गरेर खानै पुग्दैन भनेर त्यो चिजलाई चाहिँ अहिले त्यो सोच्नु बेकारै हो। हुन त सबैलाई म भन्न सक्दिनँ, जो चलेका छन् मात्र सिरियल मात्र गरेर चाहिँ हुँदैन। जस्तै मेरो केसमा हेर्नु, मैले मेरी बासी मात्र खेलेर त्यसबाट मलाई नाम दाम धेरै दियो। जति अहिले 3 करोड जनताले चिनेका छन्, तपाईँ यहाँ आएर मलाई इन्टरभ्यू लिन आउन सक्नु, मैले बोल्न पाएको छु, त्यो चिज भनेको मेरी बासीले गर्दा पनि हो। तर त्यो अलावा मैले अरू काम पनि गर्छु। जस्तै अहिले जुन तपाईँ अहिले रेस्टुरेन्टमा इन्टरभ्यू लिइरहनु भएको छ नेपाली भोजन, यहाँ म कल्चर प्रोग्राम चलाउँछु। यस्तै अन्त ठाउँमा अन्त पनि कल्चर प्रोग्राम चलाउँछु। म दिउँसो स्कुलमा डान्स सिकाउँछु। म वर्ल्ड भिजनबाट मतलब सडक नाटकहरू, एवारनेस कामहरू गर्छु। त्यसरी नै ज्वाइँलाई सघाउने काम गर्छु बेला बेलामा। भने मतलब चारैतिर आफूले मेरो मान्छेले चाहिँ मतलब त्यसले त्यो फुल हो, अरू अन्डा हो
कलाकारिता एउटा त्यो भनेको एउटा चिनाउने चाहिँ पाटो त्यो भयो, त्यसलाई चाहिँ क्यास भ्यालु कसरी गर्ने भन्ने चाहिँ आफूमा भर पर्ने बेला।
चिनाउने। हजुर, गर्ने त्यो आफूमा पनि पर्छ। अब एउटै सिरियल खेलेर त्यसकै आश गरेर मैले कमाउन सकेन, एउटा गीत गाएर मैले त्यो गीत गाएर चलेन, त्यो चिज चाहिँ त्यो भन्ने हो भने चाहिँ अझ पनि खानै नपाएकाहरू पनि छन्। भन्न खोजेको मेहनत गर्नुपर्छ यो फिल्डमा चाहिँ। अहिलेको कन्डिसनमा चाहिँ यो महोत्सव मेलाहरूले गर्दा पनि धेरै राम्रो छ।
पल्पसा डङ्गोललाई चम्सुरीको रूपमा स्थापित केले गरायो?
मलाई साँच्चै भन्नुपर्दा म चम्सुरी हुनु नै दमन रूपाखेती हो। म साँच्चै भन्नुपर्दाखेरि दमन रूपाखेतीको कारणले गर्दा म मेरी भाषामा चम्सुरी भए हो। किनभने दमनसँग हाम्रो पहिलादेखिको चिनजान, मलाई मेरी भाषामा खेलाउने मान्छे दमन रूपाखेती नै हो। त्यो कारणले गर्दा म जहाँ पुग्छु, जे अवस्थामा छु, जति अहिले छु, दमन रूपाखेतीको कारणले गर्दा हो।
अब सुरुवातमा त 1995को मिस नेपालबाट चाहिँ स्टार्टिङ गर्नुभयो?
म यस्तो थियो, एसएलसी दिएपछि म डान्स, मलाई मेरो करियर त डान्सबाट सुरु भयो। मलाई म कमेडियन हुन्छु भन्ने कहिले पनि सोचेको थिएन।
ओके।
मैले धेरै इन्टरभ्यूहरू पनि भनेको छु, मैले कहिले पनि म कमेडियन हुन्छु, म हाँस्य कलाकार हुन्छु, म कलाकार, म एउटा राम्रो डान्सर बन्छु। मलाई बच्चादेखि इन्ट्रेस्ट। म एसएलसी दिएर साधना कला केन्द्रमा डान्स सिक्न आएको थिएँ, राज सरसँग डान्स सिक्दै थिएँ।
ओके।
मिस नेपालको फर्म देखेँ मैले, अनि ल त ट्राई गरौँ भनेर मैले फर्म भरेको। त्यति बेला मिस नेपाल भनेको त फर्स्ट मिस नेपाल रुबी राणा हो, 94को, 95को हामी सेकेन्ड हो। त्यति बेला मिस नेपालमा पार्टिसिपेट मात्र हुनु पाउनु पनि एकदम ठुलो कुरा, किनभने 100जना जति पार्टिसिपेटले फर्म भरेको थियो।
ठुलो कुरा थियो। ओके।
एकनेटीमा इन्टरभ्यू सबै अब विदेशहरू सब शुद्ध आएर इन्टरभ्यू लिन आउने। अनि मैले त आश गरेको थिएन, म किर्तिपुरबाट भर्खर झरेको मान्छे, मलाई यो अब किर्तिपुरको टिपिकल ज्यापुनी हो म होइन। म इन्टरभ्यूमा गएँ, मलाई आश पनि थिएन, एकचोटि ट्राई गरौँ भनेर फर्म भरेँ। 2 दिनपछि तपाईँ सिलेक्सन भयो भन्दाखेरि मलाई त मिस नेपाल जितेको भन्दा पनि ठुलो महसुस भयो त्यति बेला चाहिँ।
ओके।
अनि त्यसपछि त्यसको लगत्तै त्यही मिस नेपालको आयोजकहरूले शिखर साँझ भन्ने कार्यक्रम गर्थ्यो। मैले मिस नेपालको ट्यालेन्ट सोमा मञ्जुश्री डान्स गरेको थिएँ। अनि त्यसपछि त्यहाँ मैले डान्स गरेको देखेर ल यसपालिको डान्स सबै सबै सिनियर कलाकारसँग मैले सुरुमै काम गर्ने मौका पाएँ। हरिवंश दाई, मदन दाई कमेडियनमा, किरण केसी, राजाराम दाई कमेडियन, दुईवटा टिम कमेडियन, सिङ्गर प्रकाश श्रेष्ठ, कुमार बस्नेत, कुन्ती दिदीहरू, उहाँहरूसँग उहाँहरूको टिममा मैले डान्स गर्ने मौका पाएँ। सुरुमै राम्रो टिमसँग काम गर्ने पाएँ। 2 वर्ष रेगुलर शिखर साँझ काम गरेँ। त्यो गर्दा गर्दै श्रीमान श्रीमती भन्ने सिरियल सुन्नुभयो होला, गौरी मल्ल दिदी, लव शर्मा दाईहरू उहाँहरू भएको लामो सिरियल त्यति बेला श्रीमान श्रीमती नै थियो कमेडियन।
ओके। भनेपछि त डिजिटलतिरको चाहिँ श्रीमान श्रीमतीबाट भयो।
श्रीमान श्रीमती। त्योभन्दा पहिला मैले एउटा एड्सको चेलीको आवाज भन्ने सिरियल गरेँ। त्यो चाहिँ 3-4 वर्ष अगाडिसम्म पनि एड्स दिवसको दिन आइरहेको थियो।
ओके।
त्यो एक भागको हो, त्यो चाहिँ लामो यसरी सिरियल चाहिँ मैले गरेको श्रीमान श्रीमती नै हो।
श्रीमान श्रीमती।
हजुर
अब श्रीमान श्रीमतीदेखि अब अहिले मेरी बासै हुँदै अहिले अब विभिन्न फिल्महरू देश विदेश यो अवस्थासम्म सरसर्ती आउँदा यो कुरालाई चाहिँ चित्रण गर्नुपर्दा आफ्नो जीवन सक्सेस भएको हो जस्तो फिल हुन्छ?
हजुर हजुर। मलाई त एकदमै मैले नसोचेको उपलब्धि पाएको हो कि जस्तो लाग्छ। मलाई सोचेभन्दा बेसी दर्शकले माया गर्नुभएको हो कि जस्तो लाग्छ। किनभने मैले अघि पनि भने म एउटा सिम्पल डान्सर बन्छु भन्ने मेरो इच्छा थियो। डान्सर बन्छु भन्दा भन्दै म छोरी जब कान्छी छोरी 38 दिनको भएको बेलामा दमनको मलाई फोन आयो, दिदी सिरियल खेल्नु पऱ्यो भनेर।
ओके।
मैले ए दमन म त सुत्केरी छु, यस्तो मोटा छु भनेको होइन, त्यस्तै रोल चाहिने भनेर एक भागको लागि बोलाएको। अहिलेसम्म 12 वर्ष भयो निरन्तर। मेरो बासे जति वर्ष भयो मेरो छोरी त्यति नै वर्ष भयो।
ओके।
कसरी भने मेरो छोरी पाएको बेलामा मैले 4औँ हप्ताको दिन टिभी खोलेर मेरी बासे आइरहेको थियो। 5औँ हप्तामा मैले खेलेँ, 5 भागदेखि खेलेँ। भनेपछि मैले मेरी बासे कति भयो भनेर हिसाब गर्दा मेरो छोरी र मेरी बासे बराबर हो कान्छी छोरी। यहाँसम्म पुग्नुमा अब यति दर्शकले माया गर्नुभयो, त्यही कारण मैले आफूले मिहिनेत पनि गरे हो, अझ पनि गर्न नि बाँकी छ, म गर्छु पनि। यति माया दिएको दर्शकलाई म निराश बनाउनु चाहिँ दिन्न।
अब बिस्तारै सिरियलहरू चाहिँ बन्द हुँदै अब कलाकारहरू चाहिँ एक हिसाबले सिरियलबाट चाहिँ बिस्तारै विस्थापित भइरहनु भएको छ।
हजुर हजुर।
खास के कारणले हो, तपाईँले चाहिँ के बुझ्नु भएको छ?
होइन, म त विस्थापित भएको भन्दिनँ। अहिले टिभीबाट त्यो भए पनि, टिभीबाट नआए पनि युट्युब च्यानल छ, अहिले नयाँ टेलिभिजनहरू खुलिरहेछ। त्यो कारणले गर्दा अब टिभीबाट पनि कन्टिन्यू चाहिँ हुन्छ होला, नाम चेन्ज होला के होला, तर टेलिभिजन त बिना सिरियल त चल्दैन नि होइन। त्यसरी नै अहिले एबी टेलिभिजन आएको छ, टेलिभिजन हाम्रो नेपालमा पनि धेरै भइसकेको छ। टेलिभिजनबाट त सिरियल त बन्द हुँदै हुँदैन। मलाई चाहिँ के लाग्छ भने सिरियल सँगसँगै ठुलो पर्दामा पनि केही गरौँ भन्ने इच्छा भएको हो कि सबै कलाकारमा। हास्य कलाकारले गरेको काम एकदम राम्रो भयो, छक्का पन्जाले त्यत्रो कृतिमान राख्यो, त्यो कारणले गर्दा सबै उतातिर दौड्यो हो कि जस्तो चाहिँ लाग्छ।
अब यो लहर चाहिँ जस्तो अब एक हिसाबले सिरियलको चाहिँ सबैतिरबाट राम्रो चर्चा प्रचार सिरियलबाट राम्रो।
होइन, मैले बिचमा कुरा काटेँ, म बिचमा कुरा काट्छु। पहिला पहिला यतिसम्म सुनेको थिएँ सिरियलको कलाकारले फिल्म बनाएको टिभी हेरे भइहाल्ने, कसले हलमा गएर फिल्म हेर्न जान्छ भन्ने कुरा पनि अलिअलि सुन्नमा आएको थियो।
ओके।
तर टिभीको कलाकारले बनाएको फिल्मलाई नै एकदमै कृतिमान राख्यो नि होइन।
होइन, त्यो त अब ठुलो पर्दा होस् यता चाहिँ डिजिटल पर्दामै किन नहोस् कलाकार कलाकार नै हो।
हजुर अँ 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 हजुर अँ कलाकारै हो।
तर मैले जोड्न खोजेको जस्तो अब सिरियलमा राम्रो हाइट भइसकेपछि अब बिस्तारै त्यसलाई अझ बढाउँ भन्ने हिसाबले चाहिँ ठुलो पर्दामा गइन्छ होइन।
हजुर हजुर।
अब त्यो क्रममा त्यो दौडमा चाहिँ धेरैजना त्यो रेसमा दौडिँदा फेरि यता दुवैतिरको चाहिँ
होइन होइन, यस्तो अब जे चिजमा पनि फर्स्ट सेकेन्ड थर्ड त एक एकजना नै हुन्छ होइन।
ओके।
सबैजना फर्स्ट भइदियो भने त प्राइज कसलाई दिने? त्यो कारणले गर्दा मेहनत।
अनि यो सबैजना दौडिँदा जस्तो अब कमेडी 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 भनेर लाग्दा यता चाहिँ फिल्मको हिसाबले पनि अलिकति अब खल्लोपन त्यो खालको पो हुने हो कि?
अँ हजुर हजुर। होइन, त्यो नभइदिए राम्रो हो। मलाई चाहिँ जेलाई अब फेरि यस्तो छ नि, जे लहर भयो त्यही त्यही चल्ने हाम्रो सिस्टम पनि छ नि। अहिले अब सिरियलमा पनि 3टा सिरियल 4वटा सिरियल त टेलिभिजनमा यत्रो वर्ष हाबी नै गरे हो नि होइन।
ओके। अब अहिले तपाईँले अब भनौँ न टेलिभिजन नै चाहिएन, युट्युबबाट पनि सिरियलहरू धेरै जाने भए।
युट्युब पनि छ, चाहिएन नै भन्न खोजेको त होइन, टेलिभिजनमा त्यस्तो त भन्यो भने पापै लाग्ला, त्यही टेलिभिजनले गर्दा यत्रो भएको छु भने मतलब सबै
होइन, सबैको लागि टेलिभिजन सर्वसुलभ नहुन पनि त सक्छ नि।
नहुन सक्छ, यत्रा कलाकार जन्मिया छन् होइन।
त्यो सिचुएसनमा जस्तो अब अहिले युट्युबकै कुरा गर्नुपर्दा पनि हामीले सरस्वती कमेडी सिरियल भनेर युट्युबमा सर्च गर्ने हो भने 100भन्दा धेरैको सङ्ख्यामा चाहिँ सिरियलहरू पाउँछौँ होइन।
आइरहेको छ।
अब यसले चाहिँ के यो सिरियलकै यो ट्रेन्डमा चाहिँ केही असर गर्छ जस्तो लाग्छ तपाईँ?
होइन, असर गर्छ, जस्तो पायो त्यस्तो युट्युबले पनि राख्न नपाउने बनाउनु पर्छ हो कि जस्तो मलाई चाहिँ लाग्छ है। कतिलाई चित्त दुख्ला यो इन्टरभ्यू हेरेपछि, तर एउटा क्वालिटी चाहिँ चाहे युट्युबमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे फिचर फिल्ममा होस्, जहाँ होस् क्वालिटी जसरी सेन्सर बोर्ड हुन्छ नि फिल्ममा, सेन्सरले गर्छ भन्ने डरले गर्छ। त्यो युट्युबमा पनि अहिले त बिचमा त अझ अलिअलि घट्या हो कि जस्तो लाग्छ। बिचमा त युट्युब खोल्नै लाज लाग्ने पनि कन्डिसन भएको थियो। हामी नेपाली कलाकारै हो, हाम्रा साथीभाइहरू नै हुन् होइन, भने मतलब गर्न पाइन्छ, कमाउन पाइन्छ, जसले नै पाइन्छ, तर एउटा सीमामा बसेर गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ कि।
सस्तो लोकप्रियता र पैसाको लागि जे पनि गर्न तयार हुने कलाकारहरू निस्किरहेका छन् अहिले।
जे पनि गरेर त्यो चाहिँ नगर्दे, कलाकारको नाममै कलङ्क जस्तो टाइपको। अब यसो युट्युब खोल्यो त्यो हेडलाइन पढ्दै त्यो हेर्नै लाज लाग्ने टाइपको, तर भित्र केही नभएको पनि छ त्यस्तोहरू। तर पनि एकदमै घिनलाग्दो घिनलाग्दो बिचमा आएको थियो। त्यो कारणले गर्दा युट्युब कसैले फोन गरेर युट्युबको लागि भनेपछि डर लाग्थ्यो मलाई त, त्यस्तो पनि भयो। त्यो चिजलाई चाहिँ अलिकति म्यानेज गरेर।
अब यसले चाहिँ अब तपाईँ यति लामो समयदेखि 13-14 वर्षदेखि चाहिँ निरन्तर कलाकारितामा सक्रिय रहनु भएको,
मेरो उमेर घटाउनु भएको 25 वर्ष लाग्यो कलाकारितामा।
कलाकारितामा 25 वर्ष, ओके ओके ओके, अब यत्रो 25 वर्षदेखि निरन्तर कलाकारितामा सक्रिय रहनु भएको एकजना चाहिँ अब धेरै बुझ्नु भएको कलाकारले चाहिँ त्यो ट्रेन्डलाई चाहिँ हेर्नुपर्दा चाहिँ के भन्नुहुन्छ, के गरिदिए हुन्थ्यो, के भइदियो हुन्थ्यो?
होइन, मैले जस्तै अब नयाँ भाइ बहिनी होस्, पुरानो होस्, जो होस्, अहिले पनि भने सबैले काम गर्ने हक छ, सबैले काम गर्नुपर्छ। मै मात्र यो ठाउँमा छु, यो ठाउँमा कोही नआओस् भन्न म कहिले पनि चाहन्न।
ओके।
मेरो ठाउँमा होस्, अझ सिनियरहरू हुनुहुन्छ वसुन्धरा भूषाल दिदी, त्यो ठाउँमा सबै ठाउँ लिँदै जानुपर्छ होइन। तर नाम कमाउनेको नाउँमा, पैसा कमाउनेको नाउँमा त्यो कलाकारिता नै त्यो विकृति हुने, मान्छेले हेर्नै हुने त्यस्तो काम चाहिँ प्लिज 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 कसैले पनि नगरिदिनु होला। त्यही चिजलाई राम्रो गरेर नाम कमाऊ, राम्रो गरेर नाम कमाऊ। युट्युबमा त सब्सक्राइब गरेपछि कमाउने, भ्युवर्स गरेपछि कमाउने, नराम्रो गरेर मात्रै कमाउनु पर्छ भन्ने छैन। बरु के सहयोग गर्नुपर्छ हामीले त्यो तयार छौँ। युट्युबलाई पनि विकृति ल्याउने किसिमले नगरौँ, त्यो भन्न चाहन्छु म चाहिँ।
अब सबै चाहिँ कमेडीबाट जम्नुभएका कलाकारहरू धमाधम फिल्म बनाउने फेजमा हुनुहुन्छ। तपाईँको फिल्म चाहिँ कहिले हेर्न पाइन्छ दर्शकलाई बताइदिनु।
होइन, म पनि त्यो जमेको नजमेको भन्दा अरूले बनाउँदा म पहिला पनि सिरियल डाइरेक्सन गरेको मान्छे हो होइन।
Okay okay
तपाईँले सुन्नुभयो होला दृष्टि भन्ने सिरियल 162 भाग मैले गरेको हो।
ओके।
अब त्यो नसा त भइहाल्छ कलाकारिताको सँगसँगै, अब के गर्ने अब के गर्ने भन्ने चिज हुन्छ।
जोसुकैले अब एक लेभल माथिल्लो स्टेपमै गएर सोचि नै हाल्छ।
अब के गर्ने भन्ने सोचिहालिन्छ होइन। बेलुका ओछ्यानमा पुगेपछि अब चाहिँ के गर्ने, दर्शकलाई योभन्दा बेसी के दिने भन्ने सोच भइ नै रहेको हुन्छ।
ओके
त्यो कारणले गर्दा मैले एउटा फिल्म बनाउँछु भनेर पहिल्यैदेखि नै सोचेको हो। तर एउटा भाइले अहिले मलाई आएर डाइरेक्सन गरिदेऊ भन्ने, बाह्रमासे फिल्म भन्ने चिज डाइरेक्सन गरिदेऊ भन्ने कारणले गर्ने डिसिसन चाहिँ मैले गरेको हो।
ओके
फिल्म बनाउँछु। अब सबै चिज मिल्यो, सबै चिज राम्रो भयो भने यो फिल्म म डाइरेक्सन गर्छु, यो गरे पनि नगरे पनि फिल्म चाहिँ म बनाउँछु।
ओके। कहिलेसम्म चाहिँ हेर्न पाइएला त, के प्लान गर्नुभएको?
यो बाह्रमासे भयो भने चाहिँ लगत्तै 1-2 हप्तामै हामी सुटिङ सुरु गर्छौँ। सबै चिज मिल्यो भने त मिडियामा पनि आइसकेको छ यो फिल्महरूको बारेमा होइन।
ओके ओके।
1-2 हप्तामा सुटिङ गर्छु। यसको लगत्तै म चुप लाएर चाहिँ बस्दिनँ, निरन्तर काम चाहिँ सिरियलको साथसाथै फिल्ममा पनि गर्छु।
अब मिडियामा आइसकेको कुरो बाह्रमासे चाहिँ कस्तो खालको फिल्म हुनेछ बताइदिनुहोस्।
बाह्रमासे चाहिँ फुल कमेडी नै हो।
ओके ओके।
बाह्रमासे नाम तपाईँले हेर्दाखेरि नै तासको, अब गाउँमा भन्ने चिज चारजना बसेर तास खेलेको ए बाह्रमासेहरू भनेर भन्ने चलन छ नि। मेन स्टोरी बाह्रमासे तास खेल्नेमै हो भने मतलब यस्तो चिजलाई म्यासेज पनि छ, यसरी गाउँमा यसरी यसरी हल्लिएर मात्रै बस्नु हुँदैन केटाहरू यसो भने मतलब सबै चिज अहिले भने त फिल्म कसले हेर्नुहुन्छ भने मतलब म्यासेजवाला कमेडी छ, हाँसो रोदन सबै छ त्यसमा।
ओके। अनि के आर्टिस्टहरू को को हुने केही फिक्स?
आर्टिस्ट लगभग फिक्स भइसकेको कलाकार चाहिँ मेरी बासे र भद्रगोलको लगभग मेन मेन होइन, जस्तै अब बेलासे र सिधेबाले हिरो नै खेल्दैछ होइन, फर्स्ट टाइम हिरोको रूपमा आउँदैछ।
ओके।
सुरवीर बा हुनुहुन्छ, गोप्ती काजी हुनुहुन्छ, त्यस्तै अरुणा कार्की हुनुहुन्छ, छन् धेरै कमेडी राम्रो राम्रो कलाकार हुनुहुन्छ। मेन मेन मान्छे चाहिँ हुनुहुन्न त्यसमा। मेन भने मतलब मेन मान्छे हुनुहुन्न भनेर होइन कि मेरी बासे र भद्रगोलको डाइरेक्सन टिमकाहरू र मेन क्यारेक्टर खेलेको दुई चारजना चाहिँ हुनुहुन्न, लगभग मान्छेहरू त्यहाँबाट छ।
ए उहाँहरू पनि मेन हो अब।
र हिरोइन चाहिँ कमेडियनमा नभइकन अरू कोही नै हुने छ, त्यो कन्फर्म भइसकेको छैन।
ओके।
अब यो लामो कलाकारिताको दौरानमा एकजना चाहिँ अब पथ प्रदर्शकको हिसाबले पनि नयाँ आउने कलाकारहरूले चाहिँ अब स्क्रिनमा देखियौँ अलिकति मलाई पनि चिनोस् भन्ने चाहना त सबैको हुन्छ नै होइन?
हुन्छ हुन्छ हुन्छ।
के भन्न चाहनुहुन्छ नयाँ आउने कलाकारको लागि चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने कलाकारिता चिज भनेको एकदम राम्रो हो, नाट्येश्वरीको वरदान हो होइन। त्यो कारणले गर्दा कलाकारितामा आउन चाहनुहुन्छ भने राम्रो गरेर मेहनत गरेर आफ्नो ट्यालेन्ट देखाएर आउन सकिन्छ। आजकल त पहिला हाम्रो पाला जस्तो गाह्रो छैन, कति यो रियालिटी सोहरू छ, हामी छौँ, एकदम मेहनत गरेर लगनशीलता अनुशासनका साथ राम्रो काम गरेर आउनु स्वागत छ, हामी सक्दो सहयोग गर्छौँ।
अब जसो राज्य पक्षबाट चाहिँ कलाकारलाई सम्मान भएन यो खालको चाहिँ मैले धेरैजनासँग कुरा गर्दा यही गुनासो धेरैबाट सुनेको कुरा के?
म चाहिँ भन्दिनँ, म चाहिँ राज्यले सम्मान भएन भने देशको सम्मान भइरहेको छैन, कलाकारको सम्मान कसले गर्ने, हो कि होइन?
ओके।
पहिला देश राम्रो हुनु पर्यो, त्यसपछि कलाकारलाई यो भन्ने संविधान। अब दुईजना गएर सम्मान भएन, यसले सम्मान भएन भनेर म चाहिँ भन्दै भन्दिनँ। पहिले सबैभन्दा पहिला देश राम्रो हुनुपर्छ, अनि कलाकार त मात्रै सबैतिर सम्मान हुनुपर्छ, चाहे कलाकार होस्, चाहे डक्टर होस्, चाहे पाइलट होस्, चाहे जनता, सबैको सम्मान हुनुपर्छ।
अब सरस्वती तपाईँको भनौँ न करियरको स्टार्टिङको चरणदेखि अहिलेसम्मको अवस्थालाई चाहिँ सरस्वती नजर लगाउँदा चाहिँ आफ्नो जीवनबाट सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्टि छु। अब साँच्चै भन्नुपर्दाखेरि म किर्तिपुरको पाँगामा जन्मेको मान्छे।
ओके।
तपाईँलाई थाहा छ होला किर्तिपुरको पाँगा भन्ने चिज स्कुल जाँदाखेरि सर्ट लाएर स्कर्टको तल सुरुवाल लाएर हिँड्ने ठाउँ हो त्यो।
ओके।
त्यहाँ केटी मान्छेलाई भनेपछि यति गाह्रो छ, केटी मान्छे नाच्नै हुँदैन, केटी मान्छे कतै घरबाट बाहिर जानु हुँदैन, यो घरबाट त्यो घर बिहा गर्ने, त्यो घरबाट त्यो घर, त्यहीँ माइत त्यहीँ बच्चा। त्यो फ्यामिलीबाट हुर्केको मान्छे म।
ओके।
त्यो फ्यामिलीबाट मैले विद्रोह गरेर मम्मी त नभनौँ, मम्मी त सपोर्ट गर्ने मान्छे हो, ड्याडीसँग कति वर्ष नबोलेर टोल छिमेकीले यसले के गरेर खान्छ तिम्रो छोरी बिग्री भन्ने गरी मेरो मम्मीको एउटाको विश्वासले गर्दा म यो फिल्डमा लागेको मान्छे। मैले फिल्म लाइनमा आउनलाई, त्यो सिरियल खेल्नलाई गर्नलाई चाहिँ दुःख गर्नु परेन। सिधा भन्नुपर्दा म एकदम लक्की मान्छे यो चिजमा, किनभने मिस नेपालपछि लगत्तै यस्तो राम्रो टिमसँग काम गर्न पाएँ।
ओके।
त्यो गर्दा गर्दा डान्स सिक्ने क्रममा राजु शाह गुरुले मलाई राम्रो भन्ने हिसाबले एउटा कलाकार चाहियो भने श्रीमान सिंहले पठाइदिनु भयो। त्यहाँबाट सबैसँग चिनजान भयो, मैले काम पाउँदै गएँ पाउँदै गएँ। अब छोरी पाएर अब म काम गर्दिनँ भन्ने चिजमा मेरी भाषा पाएँ मैले। मेरी भाषाले मलाई यहाँसम्म पुऱ्याएको छैन। त्यो कारणले गर्दा चाहे छरछिमेकीले भन्नुहोस्, चाहे परिवारले भन्नुहोस्, आफूमा विश्वास छ र आफू बढालिँदैन भने यो फिल्ड एकदम राम्रो छ। म चाहिँ यो फिल्डबाट एकदम सन्तुष्टि छु,
घर परिवारबाट साथ सपोर्ट के भन्नुहुन्छ?
एकदम सपोर्ट छ।
बुवा आमाले के भन्नुहुन्छ?
सुरुमा चाहिँ ड्याडीबाट गाह्रो हो होइन, मम्मीले त एकदमै सपोर्ट गरेर मेरो छोरी बिग्रिँदैन, उसले इच्छा भएको कामलाई मिहिनेत गरेर गर्छ भन्ने कुरा धेरै चिज मम्मीले खपेर सुनेर, गाउँलेको कुरा सुनेर, सासू ससुराको कुरा सुनेर धेरै गरेर मलाई यो फिल्डमा पठाउनु भएको हो। अहिले आएर सबैले मेरो यो हो भन्ने चिनाउन चाहन्छ, सबैले सपोर्ट गरिरहेको छ, घर परिवारबाट त झन् टोटल्ली सपोर्ट छ मलाई।
ओके।
त्यो कारणले गर्दा यसरी दिन रात नभनी बाहिर हिँड्नुपर्छ, नत्र त सपोर्ट भएन भने त गाह्रै हुन्छ नि।
अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई फेरि एकचोटि एकदम नमस्कार, ह्याप्पी तिज पनि भन्न चाहन्छु। देशमा एकदमै अहिले नराम्रो भइरहेछ, सबै मिलेर बारी प्लेयरलाई पनि सहयोग गरौँ, कलाकारिता फिल्डलाई पनि जति अहिले माया गर्नुभएको छ त्योभन्दा धेरै माया दिनुहोस्। म अझ पनि योभन्दा राम्रो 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 तपाईँहरूलाई मेरो के भन्छ काम पस्किने कोसिस गर्छु। तपाईँले योभन्दा धेरै माया गर्नुहोस्। इन्टायर टिमलाई मेरो एकदम धन्यवाद अनि सबै भगवान् रूपी दर्शकलाई नमस्ते अनि ह्याप्पी तिज भन्न चाहन्छु।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्को फरक अतिथिको साथमा उपस्थित हुने नै छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
कसैले के खाए कसैले के खाए, नेताले घुस खाए, मैले लभ गरेको ऊ त्यो मुला सागलाई अर्कैले खुस्काए। नमस्कार, म तपाईँहरूकै प्यारी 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 चम्सुरी यानि कि पल्पसा डङ्गोल। यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि एबी फिल्मी टिभी सब्सक्राइब गर्नुहोला।